संसदमा दर्ता भएको संविधान संशोधन विधेयकको विरोधमा प्रदेश नम्बर 5 अन्तर्गतका विभिन्न जिल्लामा आज पनि प्रदर्शन। एमाले भ्रम सृजना गरेको भन्दै विधेयकका पक्षधर दलले रूपन्देहीमा सभा गर्दै। संविधान संशोधन सफलतापूर्वक अघि बढ्नेमा युरोपेली युनियनको विश्वास। भारत तामिलनाडुकी मुख्यमन्त्री जयललिताको आज अन्त्येष्टि गरिँदै पनीरसेल्वम नयाँ मुख्यमन्त्री चयन। र न्युजिल्यान्ड विरुद्धको दोस्रो वनडे क्रिकेटमा अस्ट्रेलियाको गतिलो प्रदर्शन, डेभिड वार्नरको शतक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
5 नम्बर प्रदेशबाट तराई र पहाड छुट्याउने गरी संसदमा दर्ता भएको संविधान संशोधन विधेयक फिर्ताको माग गर्दै पश्चिमका विभिन्न जिल्लामा आज पनि विरोध प्रदर्शन र बन्द जारी छ। रूपन्देही आज सातौं दिन पनि बन्द रहेको छ। शिक्षण संस्था, बजार, उद्योग, व्यवसाय, औद्योगिक प्रतिष्ठान समेत बन्द रहेका छन्। बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म बन्द आह्वान गरिएकाले जनजीवन प्रभावित भएको छ। त्यस्तै पाल्पा, गुल्मी, प्युठानमा पनि बन्द जारी छ। अर्घाखाँचीमा भने आज बिहानैबाट यातायातका साधन सञ्चालनमा आएका छन् भने बजार पसल समेत खुलेका छन्। यद्यपि प्रदेश नम्बर 5 टुक्र्याउन नपाउने ब्यानर गाडीमा राख्न अनिवार्य गरिएको छ। प्रदेश नम्बर 5 का पहाडी जिल्लाहरूलाई तराईबाट अलग गर्न नहुने मागसहित एक साता यता जारी बन्दका कारण पूर्व पश्चिम राजमार्गमा दिवाकालीन यातायात सञ्चालन हुन सकेका छैनन् भने ग्रामीण भेगमा समेत यातायात सेवा प्रभावित भएका छन्। पाल्पाकै रामपुर क्षेत्रका बासिन्दाले भने 5 नम्बरमा भन्दा 4 नम्बर प्रदेशमै राख्दा उचित हुने भन्दै आन्दोलनलाई साथ दिएका छैनन्। उता संशोधन प्रस्तावमा एमाले भ्रम सिर्जना गर्न खोजेको भन्दै रूपन्देहीमा सभा समेत आयोजना गरिएको छ। सत्ता नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रको अगुवाईमा धकधैमा अहिले केही बेरमा हुने सभामा केन्द्रका मातृका यादव, फोरम लोकतान्त्रिकका अभिषेक प्रताप शाह लगायतका नेताले सम्बोधन गर्ने कार्यक्रम छ। विधेयकको विरोध र समर्थनमा प्रदर्शन हुन थालेपछि शान्ति सुरक्षालाई ध्यानमा राखेर रूपन्देही प्रशासनले भने उल्लेख्य संख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ।
युरोपेली युनियनले नेपालको संसदमा हालै दर्ता भएको संविधान संशोधन प्रस्ताव सफलतापूर्वक अघि बढ्ने विश्वास व्यक्त गरेको छ। संशोधन विधेयकको विरोधमा एमाले सहितका दलहरू आन्दोलनमा रहेका समय युरोपेली युनियनले भने संशोधन विधेयक पारित हुने विश्वास व्यक्त गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालसँग आज बिहान भएको भेटमा युरोपेली युनियनका राजदूत रिन्चे टिरिङले संविधान कार्यान्वयनका लागि संशोधन प्रक्रिया महत्वपूर्ण कदम हुने उल्लेख गर्नुभयो। नेपालको शान्ति प्रक्रिया विश्वमै मौलिक भएको भन्दै उहाँले यसबाट विश्व समुदायले सकारात्मक शिक्षा लिन सक्ने बताउनुभयो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भएको भेटमा दाहाल र टिरिङ बीच संविधान कार्यान्वयन र शान्ति प्रक्रिया लगायतका विषयमा छलफल भएको थियो। सो अवसरमा प्रधानमन्त्रीले नेपालको शान्ति प्रक्रियाको सफलताका लागि युरोपेली युनियनको भूमिकाप्रति धन्यवाद दिँदै भूकम्पपछिको पुनर्निर्माण एवं विकासका क्षेत्रमा युरोपियन युनियनले गरेको सहयोगको प्रशंसा गर्नुभयो। संविधान संशोधन विधेयक दर्तापछि मुलुकको राजनैतिक अवस्थाबारे अन्तर्राष्ट्रिय चासो बढेका समय प्रधानमन्त्री दाहालले नेपाल स्थित कूटनीतिक नियोगका प्रतिनिधिसँगको भेट तीव्र बनाउनु भएको हो। उहाँले हिजो मात्र अमेरिकी र श्रीलङ्काली राजदूतसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो।
संगठनात्मक संरचना तथा तत्कालीन राजनैतिक कार्यदिशा तय गर्ने सम्बन्धमा सदस्यहरूले बोल्ने क्रम नसकिएपछि माओवादी पोलिट ब्युरो बैठक लम्बिएको छ। गत 11 गते यता जारी बैठकमा पछिल्लो राजनैतिक अवस्थाको समीक्षा, संगठन सुदृढीकरण तथा चुनावी रणनीतिका विषयमा छलफल भइरहेको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहालको कार्यव्यस्तताका कारण बैठक लम्बिएको सो पार्टीकी प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। बैठक राजधानीको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा अहिले केही बेरमा बस्नेछ। पोलिट ब्युरो बैठकमा स्थानीय तहसम्म संगठन विस्तारका लागि पोलिट ब्युरो सदस्यलाई कार्य विभाजन, स्थानीय निकाय निर्वाचनमा पार्टीको रणनीति तय गर्ने विषयमा छलफल केन्द्रित रहेको माओवादी केन्द्रले जनाएको छ। त्यस्तै संविधान संशोधन विधेयक संसद सचिवालयमा दर्ता भइसकेपछि उत्पन्न राजनैतिक परिस्थितिको पनि पोलिट ब्युरो बैठकमा समीक्षा भइरहेको छ।
व्यवस्थापिका संसद अन्तर्गतको महाअभियोग सिफारिस समितिको बैठक बसिरहेको छ। व्यवस्थापिका संसदमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव अलपत्र परे पनि सिफारिस समितिको बैठक भने आज बसेको हो। सिंहदरबारमा जारी छलफलमा समितिको सभापति चयनका साथै कार्यविधिबारे कुराकानी भइरहेको छ। समितिले झण्डै 2 साता अघि नै आफ्नो कार्यविधि तय गरे पनि संसदले कार्की विरुद्धको महाअभियोग प्रस्ताव थप अध्ययन र अनुसन्धानका लागि पठाउन सकेको छैन। सरकारले दर्ता गरेको संविधान संशोधन विधेयकलाई लिएर एमाले संसदका पछिल्ला बैठक अवरुद्ध गरेपछि महाअभियोग प्रस्तावमाथिको छलफल समेत प्रभावित भएको छ। गत कार्तिक 9 गते संसदमा टेबल भएको कार्की विरुद्धको महाअभियोग प्रस्तावमा अझै 10 जना सांसदले बोल्न बाँकी छ। संसदले प्रस्ताव पठाएपछि बसेको पहिलो बैठकबाट गणना हुने गरी 30 दिनभित्र समितिले आफ्नो प्रतिवेदन बुझाउने गरी कार्यविधि तयार भएको हो।
कक्षा 11 को आंशिक परीक्षाको नतिजा सार्वजनिक भएको छ। गत जेठमा सञ्चालित परीक्षाको नतिजा आज सार्वजनिक गरिएको राष्ट्रिय परीक्षा बोर्डका कायम मुकायम परीक्षा नियन्त्रक सन्तोष अर्यालले बताउनुभयो। परीक्षामा 1,07,995 जना परीक्षार्थी सहभागी थिए। तीमध्ये 42,779 अर्थात् 39.63% विद्यार्थी उत्तीर्ण भएको बोर्डले जनाएको छ। कक्षा 12मा सहभागी भएर कक्षा 11मा एकभन्दा बढी विषयमा अनुत्तीर्ण भएका परीक्षार्थी सो परीक्षामा सम्मिलित थिए।
उदयपुरको रौता 2 स्थित रसुवा फेदीमा गैराती ट्र्याक्टर पल्टिँदा एकजनाको मृत्यु भएको छ। पूर्व क्षेत्रीय प्रहरी कार्यालय रानी विराटनगरका अनुसार स 1 त 3135 नम्बरको ट्र्याक्टर सडकबाट 10 मिटर तल खस्दा चालक राकेश बोटेको घटनास्थलमै मृत्यु भएको हो। यस्तै माछा मार्ने क्रममा सप्तकोशी नदीमा डुबेर उदयपुर मैना मैनी नौका दिलबहादुर राईको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच सुनसरीको हरिनगरा 2 स्थित एक कस्मेटिक पसलमा गैराती आगलागी हुँदा 5 लाख रुपैयाँ बराबरको क्षति भएको छ। प्रहरीका अनुसार सुनसरी हरिनगराका शिवन चौरसियाको कस्मेटिक पसलमा विद्युत सर्ट भई आगलागी हुँदा पसलमा भएको 70,000 नगद सहित सरसामान जल्दा 5 लाख रुपैयाँ बराबरको क्षति भएको हो।
त्यस्तै चितवनको भरतपुर उपमहानगरपालिका 3 रेडक्रस चोकमा गैराती ट्रक र माइक्रोबस एक आपसमा जुट्दा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा माइक्रोबसका चालक पाल्पा होङ्गीका 25 वर्षीय प्रदीप परियारको मृत्यु भएको प्रहरीले जनाएको छ। काठमाडौँबाट नारायणगढ जाँदै गरेको ना 3 ख 8631 नम्बरको माइक्रोबस र विपरीत दिशामा रहेको ना 6 ख 7012 नम्बरको ट्रक गैराती एक आपसमा ठोकिएका थिए। अन्य यात्रु भने सकुशल रहेको प्रहरीले जनाएको छ।
परराष्ट्र मन्त्री प्रकाश शरण महत आज इन्डोनेसिया जाँदै हुनुहुन्छ। इन्डोनेसियाको बालीमा डिसेम्बर 9 र 10 मा आयोजना हुने बाली डेमोक्रेसी फोरमको 9 सम्मेलनमा सहभागी हुन महत आज राति 9 बजे त्यसतर्फ जान लाग्नु भएको हो। विश्वका 52 मुलुकका विदेश मन्त्री स्तरीय सो सम्मेलनमा प्रजातन्त्र, समावेशिता र अन्य समसामयिक विकासक्रम लगायत विषयवस्तुमा छलफल हुने परराष्ट्र मन्त्रीका प्रेस सल्लाहकार एकराज पाठकले बताउनुभयो।
महेन्द्र यादव नेतृत्वको तराई मधेस सद्भावना पार्टीका वरिष्ठ केन्द्रीय उपाध्यक्ष अलाउद्दिन अन्सारीले पार्टी परित्याग गर्नुभएको छ। अन्सारीले आज प्रेस विज्ञप्ति जारी गर्दै तमसपाको साधारण सदस्य समेत नरहने गरी पार्टी परित्याग गरेको जनाउनु भएको हो। विज्ञप्तिमा आम कार्यकर्ताको भावना अनुरूप पार्टी चल्न नसकेको, संगठन विस्तारमा पार्टी नलागेको तथा पार्टी सञ्चालनको विधिमा समेत आफूलाई चित्त नबुझेको भन्दै पार्टी छोडेको उल्लेख छ। परासी घर भएका अन्सारी तराई मधेस सद्भावना पार्टी प्रवेश गर्नुअघि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट समानुपातिक सभासद हुनुहुन्थ्यो।
विनाशकारी भूकम्प गएको 19 महिना बितिसक्दा समेत दोलखामा 23वटा विद्यालय मात्र पुनर्निर्माण भएका छन्। ती पनि विभिन्न संघ संस्थाको आर्थिक तथा भौतिक सहयोगमा निर्माण भएका हुन्। भूकम्पले क्षति पुर्याएका 366 विद्यालय मध्ये अझै 343वटा विद्यालयका विद्यार्थी पनि अस्थायी टहरामा नै पढ्न बाध्य छन्। जिल्ला शिक्षा कार्यालय दोलखाका अनुसार दोलखामा 370 विद्यालय रहेकामा गाभिएर 366 विद्यालय कायम भएको थियो। 2072 सालको विनाशकारी भूकम्पले 260 विद्यालयमा पूर्ण रूपमा क्षति पुगेको थियो भने 110वटा विद्यालयमा आंशिक क्षति पुगेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत तमिलनाडुकी मुख्यमन्त्री जयललिताको गैराती निधन भएको छ। हृदयघात भएपछि 68 वर्षीय जयललितालाई आइतबार चेन्नई स्थित एपोलो अस्पताल भर्ना गरिएको थियो। स्थानीय समयअनुसार राति 11:30 बजे उहाँको निधन भएको चेन्नईको एपोलो अस्पतालले पुष्टि गरेको छ। तमिलनाडु सरकारले जयललिताको निधनमा 7 दिन शोक मनाउने घोषणा गरेको छ भने शैक्षिक संस्थामा 3 दिनको छुट्टी दिएको छ। त्यस्तै उहाँको निधनमा उत्तराखण्ड र बिहार राज्यले पनि एक दिन शोकको घोषणा गरेका छन्। चेन्नईको मरिना तटमा नेपाली समयअनुसार आज अपराह्न 4:45 बजे उहाँको अन्तिम संस्कार गरिने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। उहाँको निधनपछि शान्ति सुरक्षा कायम राख्न तमिलनाडुमा थप प्रहरी परिचालन गरिएको छ। 1948 फेब्रुअरी 24मा जन्मिएकी जयललिताले सन् 1982मा राजनीतिमा प्रवेश गर्नुभएको थियो। बलिउडमा समेत चर्चित जयललिताले 140वटा चलचित्रमा अभिनय गर्नुभएको थियो। आफ्ना समर्थकहरूमाझ अम्माको नामले परिचित जयललिताले 4 पटकसम्म तमिलनाडुको मुख्यमन्त्रीको पद सम्हाल्नु भएको थियो भने 8 पटक विधानसभा तथा 1 पटक राज्यसभाको चुनाव जित्नु भएको थियो। सन् 2014मा उहाँलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरिएको थियो, तर पछि उहाँले सफाई पाएपछि पुनः मुख्यमन्त्रीको रूपमा फर्कनु भएको थियो। यसैबीच जयललिताको निधनपछि पन्नीर सेल्वमले मुख्यमन्त्री पदको शपथ ग्रहण गर्नुभएको छ। उहाँ जयललिताको निकटतम सहयोगी मानिनुहुन्थ्यो।
अब खेल प्रसङ्ग। न्युजिल्यान्ड विरुद्धको दोस्रो वनडे क्रिकेटमा पनि घरेलु टोली अस्ट्रेलियाले उत्कृष्ट प्रदर्शन गरेको छ। क्यानबेरामा टस जितेको भ्रमणकारी न्युजिल्यान्डले पहिले फिल्डिङ रोजेपछि ब्याटिङ थालेको अस्ट्रेलिया उच्च योगफल उन्मुख भएको हो। यो खबर तयार पार्दासम्म अस्ट्रेलियाले 40.1 ओभरमा 3 विकेट गुमाई 256 रन बनाएर खेलिरहेको छ। डेभिड वार्नरले शतक प्रहार गरेका छन्। उनले 115 बल खेल्दै 119 रन बनाएर पवेलियन फर्के। एरोन फिन्च 19 रनमा आउट भए पनि वार्नर र कप्तान स्टेफन स्मिथले दोस्रो विकेटका लागि 145 रनको साझेदारी गरेका थिए। स्मिथ 72 रनमा आउट भए। 3 म्याचको वनडे सिरिजमा घरेलु टोली 1-0ले अगाडि छ। पहिलो म्याचमा अस्ट्रेलिया 68 रनले विजयी भएको थियो।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको यस सिजनमा खराब प्रदर्शन गरिरहेको हल सिटी गैराती मिडल्सब्रोसँग पराजित भएको छ। पछिल्ला 10 खेलमा 8मा हार बेहोरेको हल सिटी 11 अङ्कमा पुच्छरबाट दोस्रो स्थानमा छ। मिडल्सब्रोको लागि ग्यास्टन रामिरेजले विजय गोल गरे। हल सिटीका पूर्व खेलाडी समेत रहेका रामिरेजले खेलको 60 मिनटमा गरेको गोल नै उसलाई 3 अङ्क दिलाउन पर्याप्त रह्यो। जितपछि मिडल्सब्रो 15 अङ्कसहित अङ्क तालिकाको 13औं स्थानमा उक्लिएको छ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। संसदमा दर्ता भएको संविधान संशोधन विधेयकको विरोधमा प्रदेश नम्बर 5 अन्तर्गतका विभिन्न जिल्लामा आज पनि प्रदर्शन। एमाले भ्रम सृजना गरेको भन्दै विधेयकका पक्षधर दलले रूपन्देहीमा सभा गर्दै। संविधान संशोधन सफलतापूर्वक अघि बढ्नेमा युरोपेली युनियनको विश्वास। भारत तामिलनाडुकी मुख्यमन्त्री जयललिताको आज साँझ अन्त्येष्टि गरिँदै पन्नीरसेल्वम नयाँ मुख्यमन्त्री चयन। र न्युजिल्यान्ड विरुद्धको दोस्रो वनडे क्रिकेटमा अस्ट्रेलियाको गतिलो प्रदर्शन, डेभिड वार्नरको शतक। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।